एउटा टायर चाहिँ झऱ्यो अरे जनकपुरमा, अनि काठमाडौँ ल्यान्ड गरिसकेपछि थाहा भयो अरे। यसो हेर्दाखेरि त मोस्ट प्रब्ली थाहा थिएन होला, मोस्ट प्रब्ली थाहा थिएन होला।
ए पाइलटलाई थाहा थिएन? थाहा भएको भए आत्तिन्थ्यो होला, तर जे हो भने ल्यान्ड गऱ्यो भने त्यो पाइलटै खतरा हो।
म अलिक कम गरेको छु कि मैले गाली गर्नलाई होइन, म सकेसम्म अलिक कम गरेको छु मैले मेरो सोमा गाली गर्नलाई होइन। एउटाले कुकुरलाई बाँधेर होइन मोटरसाइकलमा होइन उ गरेछ कि होइन, अब त्यो मृत्यु भइसकेको हो कि नहोस् कि त्यो त मतलब भएन नि यार होइन।
ओहो,
नेपालमा हामी के
होइन कस्तो कस्तो भयो भने अहिले मान्छे नै, मान्छे भनेको यो संसारको सबैभन्दा इन्टेलिजेन्ट बिइङ हो नि त। तर मान्छे नै अब मान्छेले नै कुकुर जस्तो व्यवहार देखाउन थाल्यो क्या, कुकुर जस्तो नि देखाएन, अझ त्योभन्दा पनि घटिया निच के, एकदमै निच देखाउन थाल्यो के।
निच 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 त्यो एडुकेसन नपुगे हो कि होइन, हामीले चाहिँ बुझाउन नसके हो कि होइन। यो मलाई सुरुमा
हो एक
म कन्ट्रोल मेरो एकदम होइन, मेरो भोकाबुलरी कन्ट्रोल भएको छ नि आजकल होइन, अलिकति कन्ट्रोल गरेको छु नि मैले होइन। तर
होइन यो त एकदमै घटिया। अब खै अब होइन, अब यो समात्न समातिसक्यो जस्तो लाग्यो मलाई मान्छेलाई।
के गर्ने यसो पनि गर्ने यार, यस्तो मूर्खता पनि गर्ने हो।
अनि यो मान्छेलाई समात्न चाहिँ त्यो स्ट्रिक्ट ल नभएर पनि होला सायद। त्यसैले एउटा अब बाटोमा हेर्नु न कति कुकुरहरूलाई यतिकै गाडीहरूले हानेर मरिरहेको हुन्छ कुकुरहरू है। त्यो खासमा हाम्रो लले गर्दा पनि जस्तो लाग्यो मलाई। अलि ल टाइट भयो भने मान्छे अलि अवेर हुन्छ कि होइन। गनिएन क्या जनावरहरूलाई पनि, एउटा जनावरहरूको इमोसनलाई गनिएन क्या खासमा, किनभने उनीहरूको पनि इमोसन हुन्छ नि त। त्यो मान्छेहरूले इजिली लियो। त्यसैले यसको लागि चाहिँ खास कानुनै टाइट भयो भने, जस्तो दुबईमा भनौँ न कानुन टाइट छ, त्यसैले मान्छेहरू त्यहाँ गल्ती गर्न पनि एकदमै डराउँछ। त्यसैले यस्तो कुराहरूमा पनि कानुन लले अब एनिमल वेलफेयरको लागि राम्रो ल ल्यायो भने चाहिँ यो टाइट हुन्छ कि।
गल्ती होइन यस्तो कि गल्ती हामी सबैले गरेका छौँ होला होइन, कतै न कतै कुनै न कुनै ठाउँमा होइन। अब यो पनि एउटा राम्रो लर्निङ एक्सपिरियन्स भयो कि सबैजनालाई हुन्छ नि कि ओके अलिकति भए पनि एक्स्ट्रा सोचिदिनु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो सबै लर्निङ एक्सपिरियन्सै हो होइन। यो पनि लर्निङ एक्सपिरियन्सै भयो होइन।
हजुर,
अब हिजोको दिनमा I believe के अरे एउटा जहाज उड्दै थियो कि अरे होइन, जहाजको टायर खस्यो अरे होइन।
टायर झरेर हो।
अब मैले त्यो पढिरहेको थिएँ होइन, त्यो पनि लर्निङ एक्सपिरियन्सै भयो भनौँ होइन। अर्को पालि मेबी अब त्यो टेक्निकल त भइहाल्छ होइन जहाँ पनि होइन। अर्को पालि मेबी अब एक्स्ट्रा टाइट गरौँला, अब के होला त्यसमा पनि सिस्टम मेकानिजम होइन।
अर्को अलि टाइम। तर त्यो त होइन, त्यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ धेरै रिस्कमा हुन्छ नि त। मान्छेहरू यहाँ प्लेनमा उडिरहेको हुन्छ अनि त्यो अर्को पालि गरेर हुँदैन। यसमा चाहिँ यो चाहिँ पहिल्यै पुरै चेक, राम्ररी चेक गरेर नै उड्नुपर्छ खासमा।
होइन धन्न के भएन होइन, स्पट
तर खासमा त्यो टायर चाहिँ अगाडिको गएको कि पछाडि गएको त्यो चाहिँ मलाई थाहा भएन।
अगाडिको त्यो टायर दुई तिनवटा कतिवटा हुन्छ, दुई चारवटा टायर हुन्छ होला।
तर पाइलट खतरा रहेछ।
एउटा टायर चाहिँ झऱ्यो अरे जनकपुरमा, अनि काठमाडौँ ल्यान्ड गरिसकेपछि थाहा भयो अरे। यसो हेर्दाखेरि त मोस्ट प्रब्ली थाहा थिएन होला, मोस्ट प्रब्ली थाहा थिएन होला।
ए पाइलटलाई थाहा थिएन? थाहा भएको भए आत्तिन्थ्यो होला, तर जे हो भने ल्यान्ड गऱ्यो भने त्यो पाइलटै खतरा हो।
धन्न होइन, त्यो चाहिँ हो। त्यो भनेपछि याद आएछ मलाई अर्कै कुरा होइन। एउटा जहाज लास्ट इयर हो क्या अरे, एउटा जहाज खसेको थियो होइन, त्यो जहाजको खसेको थियो होइन काठमाडौँमा होइन, अनि पाइलट बाँच्नु भएको थियो नि, त्यो याद छ?
पोखरामा? ए अस्ति नै भर्खर त्यो एयरपोर्टमै हो नि उहाँले, तर लक हो त्यसमा चाहिँ, लक हो।
हो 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 हो
उहाँ बस्नु भने अरू सबै बित्नु भयो, उहाँ चाहिँ बस्नु, त्यो त लकै हो।
थाहा छ। मैले यो अर्कै कन्टेक्समा जोडेँ होइन मैले होइन, हामीले कुरा गर्दा गर्दै अमेरिकामा एउटा जहाज न्युयोर्कमा हो क्या अरे, हडसनमा चाहिँ त्यो जहाज ल्यान्ड गरिएको थियो कि होइन। त्यो I believe पाइलटको नाम सली सलनबर्गर थियो क्या अरे होइन।
ए ओके,
त्यसको सिनेमा बनाएछ कि होइन, त्यसको सिनेमा बनाएछ होइन।
ए ओके,
अनि त्यस्तो खाले रियल लाइफ घटनाको सिनेमाहरू पनि हेर्न रुचाउँछ नि मान्छेले।
रुचाउँछ नि। हो होइन, यहाँ पनि छ, यहाँ पनि त्यस्तो रियल लाइफ हिरो भनौँ उहाँहरू त रियल लाइफ हिरो भयो नि त। रियल लाइफ हिरोहरूको नि धेरै छ नेपालमा, तर सिनेमा अब त्यही लेभल सायद एउटा चलचित्र बन्दैछ जस्तो लाग्यो मलाई, एउटा वाहन हो कि के भन्ने, हाम्रो दिपेन्द्र दाईको जस्तो लाग्यो, दिपेन्द्र के खनाल दाईको जस्तो लाग्यो है। त्यस्तै एउटा रियल लाइफ हिरोकै केही फिल्म बन्दैछ, एउटा जहाज सम्बन्धी नै फिल्म हो त्यो, ठ्याक्कै एक्ज्याक्ट मलाई नेम थाहा भएन। तर त्यस्तो सिनेमाहरूको लागि राम्रो रिसर्च पनि गर्नुपर्ने हुन्छ नि त, सिधै जोकमा बनाउनु भएन, राम्रो रिसर्च होमवर्क राम्रै चाहिन्छ, तर त्यो समय लगाएर बनाउने कुरा हो। अब मान्छेहरूलाई यहाँ हतार पनि छ बनाउनलाई धेरै, त्यसैले वर्कआउट राम्ररी समय दिएर बनायो भने त बन्छ होला।
यो 10 वर्षमा के के सिक्यो यार यसो हेर्दाखेरि?
10 वर्षमा स्टिल के के भन्दा नि अझै सिक्दैछु, धेरै कुराहरू सिक्दैछु। सायद अब नमरुन्जेल सिक्छु होला। जे होस् मैले एउटा पेसेन्स, धैर्यता सिकेँ भनौँ न, धैर्य हुने, धेरै हतार नगर्ने, यही हो मैले सिकेको। अरू त अब खै थाहा छैन मलाई, मेरो बोलीमा के के निस्किन्छ त्यहाँबाट थाहा होला।
अन्डरडग जस्तो लाग्छ आफूलाई, हुन्छ नि, आफू कतैबाट कतैबाट आएको त होइन नि त, कुनै जस्तो यो सिनेमा फ्यामिली होइन।
म खास होइन होइन, कहीँबाट होइन, खासमा म एउटा नर्मल भनौँ न मोडलिङबाट आएको मान्छे हो। मोडलिङ गर्दै थिएँ, सोचेको थिएन यति चाँडो सिनेमामा आउँछु भनेर। म त्यति बेला त्यो अपर्च्युनिटी आएको हो, अपर्च्युनिटी चाहिँ ग्र्याब गरेको मैले, अनि त्यही नै हो। अब अरू त अब अहिलेसम्म छु, चल्दैछु, गर्दैछु।
त्यो अपर्च्युनिटी के मलाई त्यो जमानामा त्यो सफरको अपर्च्युनिटी आएको याद आउँछ कि मलाई आफूले त्यो शब्द भनेपछि होइन, त्यो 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 अपर्च्युनिटी इम्पोर्टेन्ट हो नि।
हो यो होस्
क्यास्पियन कलेज ल्याएर रहेछ होइन, ब्याकग्राउन्डमा हस्टेलको होइन त्यो welcome पार्टीको सिन हो क्यारे होइन,
welcome party, hostel returns, hostel return. यो यति बेला अझै याद छ, यो सर्ट टी सर्ट खोल्नु पऱ्यो होइन, टी सर्ट खोल्दा त्यहाँ कराउनु भएको थियो, अडियन्सहरू चिच्याउनु भएको थियो। म यहाँ सिग्रिङ्ग भइसकेको थिएँ, मेरो जिउ नै जाडोमा त्यो माथि हेर्नु त त्यहाँ ज्याकेट लगाएर।
नाजिर हो नि त्यो होइन।
नाजिर हो, नाजिर। यो हाम्रो एउटा सिन, हामीले एउटा सिन गरेको थियौँ सानो फिल्मको, त्यही सिन गर्ने बेलाको हो।
अहिले नाजिरको इन्स्टाग्राम खोलेर देखाउ त यहीँ अहिले रियल टाइममा, open Instagram and show Nazir. Nazir is buffed up अहिले।
म भन्छु नाजिरलाई, त कोबाट इन्सपायर भएको जिस्केर, त कोबाट इन्सपायर भएको भन् त भन्छ, अँ त हो कि त हो भन्छ।
त्यो थर्ड फोर्थ फिफ्थ फोटो गर त, तल तल, अँ फिफ्थ, that sixth Babu, fifth. Oh look at him.
nice. होइन, मलाई प्राउड, म प्राउड फिल गर्छु एकदमै, किनभने हामीले देखेको छौँ नि त नाजिरको जर्नी होइन, एकदम इमोसनल पनि छ नाजिर। अब हामी होस्टेल रिटर्न्समा सँगै थियौँ, एकदमै सफा, मनको सफा, इमोसनल एक्टर, खतरा एक्टर भइहाल्यो। तर टाइम टाइममा म अस्ति नै अगस्त्यको प्रिमियरमा पनि मैले भनेको थिएँ नाजिरलाई, ल अब त भने यहाँ कसले कोबाट इन्सपायर भएको त भन् भन्थेँ कि मैले, अनि त्यसले भन्थ्यो तँबाट हो क्या तँबाट।
होइन, मैले नाजिरसँग कुरा गरेर बेलामा त्यो वेट गेन गर्नु भनेको एकदम गाह्रो कुरा लाग्छ क्या मलाई पर्सनली पनि होइन, म पनि त्यसमा स्ट्रगल गर्छु होइन, वेट
एकदम गाह्रो। मेरो पनि हो नि, मेरो जस्तो हामी सबैको मेटाबोलिजम हाई रहेछ खासमा, मेरो पनि मेटाबोलिजम हाई, तपाईँको पनि हाई रहेछ, नाजिरको पनि हाई छ। यति खानुपर्छ कि यति खानुपर्छ, 2-4 दिन खाना मिलेन भने दुब्लाइहाल्छ। म पनि त्यस्तै हो, स्वाटै मेरो पनि स्वाटै, यो गाला नि स्वाट सुट गइहाल्छ, अनि जिउ पनि गइहाल्छ।
स्वात्तै घट्छ कि म त,
त्यो जस्तो अब बढ्न नि फेरि चाँडो बढ्छ खाँदा, धेरै राम्ररी मिलाएर खायो भने चाहिँ, तर खाना भने चाहिँ हाई हुँदा तातिन्छ, एभ्री टाइम तातिरहेको हुन्छ होला तपाईँको जिउ पनि, चिसो भन्दा नि हटै हुन्छ।
होइन रन्किन्छ नि मेरो त।
त्यो मेटाबोलिजम हाई भएको हो खासमा।
त्यो इन्ट्रेस्टिङ कन्भर्सेसन हुने भयो यार। ल गुड म्यान होइन, त्यो डिसिप्लिन कि होइन, यो 10 वर्षमा होइन, त्यो त्यतिखेर त त्यतिखेरको डिसिप्लिन र आजको डिसिप्लिनमा उमेर बढ्दै गइसकेपछि झन् एक्स्ट्रा डिसिप्लिन गर्नुपर्छ जस्तो लाग्दैन आफूलाई?
गर्नुपर्छ। मेरो चाहिँ वर्कआउटको डिसिप्लिन त त्यही भयो, अर्को अब खाने डाइटहरूमा पनि मिलाइरहेको हुन्छु। डिसिप्लिन चाहिँ चाहिन्छ, नत्र आजसम्म नि मेन्टेन हुँदैन थियो नि त बडी, बिचमा छोडेको भए 10 वर्षमा त मान्छेको भुलियै चेन्ज भइसक्छ, मान्छे एजेड पनि देख्छ नि, यो डिसिप्लिन खाने मिलेन, वर्कआउट गरेन भने चाँडो एज पनि चाँडो चाँडो बढेको जस्तो, पेट लाग्न साथ मान्छे बुढो देखिहाल्छ। सो डिसिप्लिनले नै मलाई अहिलेसम्म नि हेल्दी राख्छ।
रक्सी चुरोट
म खाँदिनँ। म पहिला फ्रेङ्कली भन्नुपर्दा मेरो एउटा बानी चाहिँ के छ भने, मैले फिल्मको लागि चाहिँ खाएँ, आउटलको लागि, तर म नखाने भने चाहिँ क्विट गर्न सक्छु एकदम इजिली। रक्सी त म खाँदै खान्न, रक्सी चाहिँ मलाई किन हो किन मलाई रक्सीको टेस्टै मन पर्दैन, त्यो सुँघ्न नि मन लाग्दैन खासमा। रक्सी चाहिँ चुरोट फिल्मको लागि अन एन्ड अफ भएको थिएँ, अहिले फेरि छोडेको खाएकै छैन। मलाई त्यो खानु एडिक्ट चाहिँ म कहिले नै हुँदिनँ, केही कुरामा पनि इजिली छोड्न सक्छु, त्यो मेन्टली नै प्रिपेयर छु, यो हुँदा हुने चाहिँ यो हुन्न।
मेन्टली त्यसरी नै मेरो माइन्ड सेट छ है।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.